आदरणीय विमर्शकज्यूहरू, अतिथि पर्यवेक्षकज्यूहरू, सहभागी लेखक, समालोचक, साहित्यप्रेमी दर्शक श्रोता तथा आख्यान विमर्श परिवार, आजको भमरा कथा केन्द्रित तेस्रो श्रृङ्खला सम्पन्न भइसकेको यस पावन क्षणमा म सम्पूर्ण सहभागीप्रति आभार प्रकट गर्दै केही समापनका शब्दहरू व्यक्त गर्न चाहन्छु। भमरा कथालाई हामीले आज विविध कोणबाट गहिराईपूर्वक पढ्यौँ, विश्लेषण गर्यौँ र बुझ्यौँ। विमर्शकहरूले विषयवस्तु, लेखन शैली, पात्र विधान र प्रवृत्तिगत दृष्टिकोणबाट प्रस्तुत गर्नुभएका गहन विचारहरूले कथा अध्ययनलाई अझ अर्थपूर्ण बनायो। अतिथि पर्यवेक्षकहरूले दिनुभएका बुँदागत टिप्पणीहरूले यस विमर्शलाई केवल बहसमै सीमित नराखी आगामी लेखन र मूल्याङ्कनका दिशाहरू समेत देखाएका छन्। हामीले बुझ्यौँ, कथा एक पाठ मात्र होइन, यो अनुभवको पुनर्निर्माण हो र भमरा जस्तो कथा जसले हाम्रो चेतनामा बसेका सामाजिक साँचोलाई झस्काउँछ, हामी सबैका लागि एउटा ऐना हो, जहाँ हाम्रो सामूहिक विवेक र समयको छाया देखिन्छ। हामीलाई थाहा छ, लेखक र पाठक बीचको संवाद कहिल्यै समाप्त हुँदैन। यही संवादलाई सजीव राख्ने माध्यम बनेको छ आजको यो विमर्श कार्यक्रम। कार्यक्रमलाई सफल बनाउन अहोरात्र लागिरहनुभएका विमर्शकज्यूहरू, संयोजक नन्दलाल आचार्यज्यू, प्रस्तोता लक्ष्मी रिजालज्यू, सम्पूर्ण अतिथि तथा सहभागीहरू अनि कथाकार अन्जु शर्माजीलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनहरूमा हामी फेरि अर्को कथा, अर्को विमर्श र अर्को दृष्टिकोणतर्फ अघि बढ्नेछौँ। तर भमराले हामीलाई जुन पीडा, प्रतीक र प्रतिरोधको स्वाद चखायो, त्यो हामीभित्र लामो समयसम्म बाँचिरहनेछ। भोलिको साहित्य अझ संवेदनशील, उत्तरदायी र सशक्त होस् भन्ने कामनासहित म आजको कार्यक्रमको समापनको घोषणा गर्दछु। धन्यवाद। जय साहित्य।